नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा यहाँहरूलाई सबैलाई स्वागत छ। साथीहरू, आज हामीले न्यु रोड स्थित काठमाडौँमा छौँ। आजदेखि अर्थात् जुन 16 2019 आइतबारदेखि स्मार्ट पार्किङ प्रणाली सुचारू भएको छ। आइतबार बिहानै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले स्मार्ट पार्किङको एक
स्क्यान भएन नि, उल्टो भएछ। ए कस्तो ननिकाले हो क्या।
समारोह बीच उद्घाटन गर्नुभएको थियो। यहाँ न्यु रोड स्थित विशाल बजारको शुक्रपथमा बाइकको स्मार्ट पार्किङ छ भने न्यु रोड स्थित धर्मपथमा चाहिँ गाडीको स्मार्ट पार्किङ राखिएको छ। हामीहरू देख्न सक्दछौँ, पहेँलो पहेँलो कपडा लगाउनुभएका साथीहरू सेक्युरिटी हुनुहुन्छ भने अरेन्ज कलरको कपडा लगाउनुभएका साथीहरू चाहिँ पार्क एसिस्टेन्ट हुनुहुन्छ। उहाँहरूको हातमा डिजिटल पार्किङ डिभाइस कन्ट्रोलर हुन्छ भने जसले on the spot parking booking गर्न सक्छ वा पार्क केटिएम नामक एन्ड्रोइड एप मार्फत स्पेस रिजर्भ गर्न सकिन्छ र 15 मिनटभित्रै पार्किङ स्पेसमा आई आफ्नो बाइक राख्नुपर्नेछ। यदि सो नगरिएमा आफ्नो स्पट स्वत रद्द हुनेछ र अन्य व्यक्तिहरूलाई यो स्पट दिइनेछ। घाँटीमा पनि साथीहरूले क्यामेरा लगाउनु भएको छ, यसको कारण सेक्युरिटी रिजन हुन सक्दछ। दुई पाङ्ग्रे सवारीका लागि 1 घन्टाको 25 र चार पाङ्ग्रे सवारीका लागि 1 घन्टाको 60 तोकिएको छ। न्यु रोडका यी दुई स्थान बाहेक व्हिल्स ट्रुली योर्स प्राइभेट लिमिटेडले दरबार मार्ग, प्युखा, किच्चा पोखरीमा यस्तो प्रणाली बनाउने भनेको छ।
यो अनलाइन चाहिँ कुन एप्लिकेसन डाउनलोड गर्नुपर्ने हो?
हजुर,
कुन एप्लिकेसन डाउनलोड गर्नुपर्ने होला?
यो पार्क केटिएम।
यो आइफोनको लागि त मेरो त आइफोन हो फेरि।
हजुर,
आइफोनको त एप यो त आइओएसको लागि मात्रै हुन्छ
होला, ए हुन्छ होला, हेर्नु नि त्यो प्ले स्टोरमा होला।
आइफोनको लागि पाउँदैन? ए, आजदेखि सुरु भएको हो?
हजुर।
उक्त कम्पनीले पार्किङबाट उठेको शुल्कको 10देखि 15% आफू कमिसन खानेछ र बाँकी महानगरपालिकाले पाउनेछ। यो प्रणाली मेरो विचारमा राम्रो हो साथीहरू। काठमाडौँमा धेरै मानिसहरू बाइकमा वा गाडीमा पार्किङ नपाएर तडपिरहेका हुन्छन्। यस्तो प्रणालीले सबैलाई सजिलो हुनेछ र समयको पनि बचत गराउनेछ भन्ने हाम्रो व्यक्तिगत विचार छ।
25।
यस्ता प्रणालीहरू सफल भएमा देशका अन्य भिडभाड हुने ठाउँमा पनि लागू हुनुपर्छ। सहरलाई व्यवस्थित बनाउन तर्फ यस्ता प्रणालीहरू अग्रसर हुन् भन्दै आजका लागि हामी बिदा चाहन्छौँ। कृपया यस्ता यस्ता रोचक भिडियोहरू हेर्न हाम्रो बाबुराम सोती च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला साथीहरू। धन्यवाद।
This is Stereo Jack Music Productions.
80 भयो।
गाडी पार्किङ गर्ने एप डाउनलोड गर्नुपर्छ।
हजुर,
के एप डाउनलोड गर्नुपर्छ?
यो पार्क केटिएम भन्ने छ।
पार्क केटिएम। अनि अब हाम्रो
हजुर, दाइ यो कति भयो? हजुर, तपाईँको पोखरा चाहिँ एक नम्बर सधैँ। हो, धन्यवाद।
अनि यतिकै आएर यहाँ पार्किङ गर्छु भन्दाखेरि नि यही मेसिनबाट हजुरले बुकिङ काट्नु
अनि यसो मैले त पक्कै त्यो।
हुन्छ जानुभयो, यता पनि जानु, यता पनि जानु। त्यो भाइ त्यो गाडी राख्न त्यो हेर्नु, त्यो ऊ माथि हेर्नु त।
Step 1, download and install Park KTM Android Play Store. Step 2, select the vehicle type. Step 3, select the location. Step 4, select book button. Step 5, call our toll-free number. Step 6, clear the spot within 15 minutes. यसरी चाहिँ हामी पार्क गर्न सक्छौँ साथीहरू, स्मार्ट पार्किङ। छवटा स्टेप देखाइएको छ। अहिले एन्ड्रोइड प्ले स्टोरमा मात्रै यो पार्क केटिएम डाउनलोड गर्न सकिन्छ।